मृगौलाले हामी के बुझ्छौँ भने पिसाब बनाउँछ, हैन? पिसाबको मात्रा, पानी बढी खाए बढी पिसाब, पानी कम खाए कम पिसाब। तर मृगौलाले अझ अर्को बढी काम गर्छ के? हामीले खाएको खानेकुराबाट निक्लेको दूषित पदार्थहरू पिसाबमा फाल्छ। त्यो फालेको कुरा बाहिरबाट देखिँदैन। जस्तो पिसाबमा फोहोर पदार्थ फाल्न सक्यो, मृगौला स्वस्थ छ। फाल्न सकेन अर्थात् पिसाबमा फोहोर गएन भने त्यो फोहोर कहाँ छ? रगतमा छ। अब रगतको परीक्षण गर्नुभयो भने के थाहा हुन्छ? मृगौला स्वस्थ छैन, बिग्रिन थालेछ। यो सुरुवातको अवस्थामा व्यक्ति स्वस्थ रहे पनि मृगौला बिग्रिन थालेको हुनसक्छ। तर साह्रै मृगौला बिग्रिएपछि मात्रै अनि अस्पतालमा जाने, डाक्टर कहाँ आउने हुन्छ। त्यसले मृगौलाले गर्ने काममा तपाईँले भन्नुहुन्छ रक्तचाप सन्तुलन राख्ने, हड्डीलाई बलियो राख्न क्याल्सियम ठिक राख्ने, एनिमिया करेक्सन गर्न एरिथ्रोपोइटिन राख्ने, भनेपछि धेरै काम गर्छ। सानो मृगौला भए पनि काम ठुलो गर्छ। तर सबभन्दा गाह्रो कुरा के छ भने उसले काम गरेको नगरेको थाहा पाउन सजिलैसँग सकिँदैन यदि जाँच गरिएन भने।